मानौ यदि म महिनामा 30 दिनमा 15 दिन यदि 5 तारे होटलमा गएर खाना खान्छु जहाँ चाहिँ 30-40% जनता गरिबीको रेखामुनि बाँचिराखेका छन् भने म आफूलाई समाजवादी भन्ने कि नभन्ने? कर्णालीका अस्पतालहरूमा कर्णालीमा मान्छे बिरामी हुँदाखेरि नुन पाइराखेका छैनन्, प्यारासिटामोल पाइराखेका छैनन् र म चाहिँ महँगो निजी अस्पतालमा उपचार गराउन जान्छु वा विदेशमै गएर उपचार गराउन जान्छु, म समाजवादी हो कि होइन? म एकातिर रोजगारी दिने कुरा गर्छु, अर्कोतिर युवाहरूलाई कसरी विदेश पठाउने भनेर लाखौँको सङ्ख्यामा गएर त्यहाँ सम्झौता गर्छु भने म समाजवादी हो कि होइन? शिक्षाको कुरा गर्छौँ, म आफ्नो छोराछोरीलाई महँगो बोर्डिङ स्कुलमा भर्ना गर्छु जहाँ चाहिँ भर्खर मात्रै आयो, मुस्किलले 48% होइन एसएलसीमा एससीमा पास भएको छ। म समाजवादी हो कि होइन?